वैदेशिक रोजगारीकै लागि साउदी अरब पुगेका 32 जना नेपाली अलपत्र परेको पनि हामीलाई यस अघिको कार्यक्रममा एकजना दर्शकले फोन मार्फत लाइभ जानकारी गराएर आफ्नो गुनासो राखेका थिए। त्यस अघिको कार्यक्रममा अस्मीता ओभरसीजबाट साउदी पुगेका उनीहरू कम्पनीले राम्रो रकम दिलाइदिने भनेपछि धेरै पैसा बुझाएर साउदी गएका हुन्। गत कार्यक्रममा लाइभ उपस्थित भएर टेलिफोन मार्फत हाम्रा एकजना दर्शकले गुनासो गरेपछि हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीको लागि साउदी अरेवीया पुगेका 32 जना नेपाली युवाहरू कम्पनीले सम्झौता अनुसारको काम र तलब नदिएपछि अल्पत्र परेको भन्दै विवेक लिम्बुले कार्यक्रमको यस अघिको श्रृङ्खलामा फोन मार्फत आफ्नो गुनासो राखेका थिए।
अस्मिता मार्फत हामी साउदीमा यो नास मेन पावर भन्ने ठाउँमा हामीलाई पठाएको छ, पिज्जा हट भनेर आएको हामी है।
हजुर हजुर।
तर अहिलेसम्म हामीले तलब पाइराखेको छैनौँ।
विवेक सहित 32 जना नेपाली युवा 3 महिना अघि अस्मीता इन्टरनेसनल ओभरसीजबाट साउदीको पिज्जा हट कम्पनीमा पुगेका थिए। ओभरसिजले डिमान्ड लेटरमा 1200 बेसिक प्लस 200 तलब देखाए पनि उनीहरूलाई 800 बेसिक प्लस 300 मा सम्झौता गरायो। उनीहरू साउदी अरेवीया पुगेपछि कम्पनीले 500 बेसिक प्लस 300 मा धम्काएर सम्झौता गरायो र अहिले उनीहरूले काम गरेको 2 महिना बितिसक्दा पनि अझैसम्म तलब नपाएको गुनासो गरिरहेका छन्।
हामी 32 जनाको ग्रुप थियो। हामी अस्मीता मेनपावरबाट आएको, अस्मीता मेनपावरबाट आएको हामी यता नाच कम्पनीमा साउदी। वहाँबाट ओटी छ, खाना बस्न छ भनेर 8 घन्टा ड्युटी 800 बेसिक ओटी छ भनेर आएको। यहाँ आएपछि 500 प्लस 300मा के अरे एग्रिमेन्ट पेपर देखायो। हामीले एग्रिमेन्ट पेपर 500 300 500 प्लस 300 हामीले एग्रिमेन्ट पेपर।
साउदीमा आएको 2 महिना 5 दिन भइसक्यो र 2 महिनाभित्रमा खाना पनि दिएको छैन, सेलरी पनि दिएको छैन, मागी मागी खानु पर्दैछ।
यस विषयमा नेपालमा अस्मीता इन्टरनेसनल ओभरसिजका सञ्चालक विष्णु प्रसाद कडरियालाई सम्पर्क गरी जानकारी गराउँदा ज्यान मार्ने समेतको धम्की दिने गरेको विवेक लिम्बुले बताउँछन्।
कोही साथीहरूको मेडिकल नै भएको छैन, कोहीको हकमा नै आएको छैन। कम्पनीलाई फोन गऱ्यो भनेदेखि कम्पनीले पनि थर्काउँछ। नेपालको एजेन्सीलाई फोन गऱ्यो भनेदेखि नेपालको अस्मीता मेन पावरको चेयरम्यान विष्णुप्रसाद कडारिया सरले तिमीहरू धेरै मलाई फोन गरेर डिस्टर्ब नगर, तिमीहरू 21 जनाकै हड्डीसम्म फेला नपर्ला भनेर त्यस्तो त्यस्तो धम्की दिनुहुन्छ।
उनीहरूले अहिले जेद्दा, दमा लगायतका स्थानमा सहारा खोजिरहेका छन्।
दर्शक महानुभावहरू, यसरी नेपालीहरूको विभिन्न ठाउँमा भएको बिजोगहरू हामी देखाइरहेका छौँ। हामीलाई लाग्दछ कतिपय यस व्यवसायसँग सम्बन्धित मानिसहरू आफ्नो घरमा टेलिभिजन नै राख्नुहुन्न होला, अथवा टेलिभिजन नराख्ने मात्र होइन, सामाजिक सञ्जालको पनि प्रयोग गर्नुहुन्न होला। जताततै आएको यो समस्यालाई आँखा बन्द गर्न र कान बन्द गर्न कसरी सक्छन् मान्छेहरू? अहिले हामीले केही बेर अगाडि कुरा गर्ने प्रयास गरिरहेका थियौँ अस्मीता इन्टरनेसनल ओभरसिजका सञ्चालक विष्णु कडरियालाई। विष्णुजीसँग आज दिउँसो मात्र हाम्रा प्रड्युसरहरूसँग कुरा हुँदा उहाँले बोल्ने भन्नुभएको थियो, अहिले उहाँको फोन सम्पर्क हुन सकेको छैन। विष्णु कडरियाजी, तपाईँले खाना खाइनु भयो होला, खाना खाइसक्नु भयो होला, दिउँसो खाजा पनि खानुभयो होला। याद राख्नुहोस्, तपाईँले पठाउनुभएका मानिसहरू मागी मागी खाइरहेका छन्, कति महिना भइसक्यो तलब प्राप्त गरेका छैनन्। कृपया केही गरिदिनु होला, फिर्ता बोलाउने प्रयास गर्नुहोला अथवा काम दिलाउने प्रयास गर्नुहोला।